नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामीले राशिफल त हेर्छौँ तर राशिफलमा बताएको कुराहरू हाम्रो जीवनमा 100% नमिलिरहेको हुन्छ, किनभने हामीले राशिफललाई हेर्न नै जानिरहेको हुँदैनौँ। सोही कारणले गर्दा हजुरले राशिफल हेर्नको लागि के गर्नुपर्छ भने हजुरले भौतिक कुराहरूलाई हेर्दै हुनुहुन्छ भने हजुरले आफ्नो कुण्डलीको पहिलो कोठामा लेखिएको अङ्क जुन छ त्यो अङ्कको आधारमा राशिफल हेर्नुपर्ने हुन्छ। यानि कि यदि हजुरको कुण्डलीको पहिलो कोठामा 1 नम्बरको अङ्क लेखिएको छ भने हजुर मेष लग्नको व्यक्ति हुनुहुन्छ र हजुरले मेष लग्न अनुसार राशिफल हेर्नुपर्ने हुन्छ। र यदि हजुरको चन्द्रमा चाहिँ नि 1 नम्बरको अङ्कमा लेखिएको छ भने हजुर चाहिँ नि मेष राशिको व्यक्ति हुनुहुन्छ। सोही कारणले गर्दा हजुरले मानसिक स्थिति कस्तो रहन्छ भनेर जान्नको लागि हजुरले चन्द्रमा जुन राशिमा छ त्यो राशिलाई लग्न बनाएर हेर्नुपर्ने हुन्छ र शारीरिक दृष्टिकोणले, व्यवहारिक भौतिक दृष्टिकोणले कस्तो जान्छ भन्नको लागि हजुरले चाहिँ आफ्नो लग्न कुण्डलीको पहिलो कोठामा कुन अङ्क लेखिएको छ त्यसलाई लग्न बनाएर हजुरले चाहिँ आफ्नो राशिफल हेर्नुपर्ने हुन्छ। आजको बसाइमा मैले मेष लग्न अथवा मेष राशिका व्यक्तिहरूको लागि चाहिँ नि आउँदै गरेको असोज महिना कसरी बित्छ भन्ने विषयमा अत्यन्त सूक्ष्म तरिकाले केही फलादेशहरू बताउन लागिरहेको छु। हजुरको कुण्डलीमा चन्द्रमा 1 नम्बरको अङ्कमा छ अथवा हजुरको लग्न कुण्डलीमा पहिलो कोठामा 1 नम्बर अङ्क लेखिएको छ भने हजुरले चाहिँ नि यो राशिफल हेर्न सक्नुहुन्छ। अब राशिफलमा हामीले फलादेश त सुनिरहेका हुन्छौँ तर फलादेश चाहिँ नि 100% हाम्रो जीवनमा नमिलिरहेको हुन्छ। यसको कारण के हो त? यसको कारण के हो भने हामीलाई सबै फल चाहिँ नि गोचरको माध्यमबाट प्राप्त हुँदैन। हाम्रो कुण्डलीमा कुन ग्रहको दशा चलिरहेको छ र त्यो दशाको महत्त्वपूर्ण ग्रह चाहिँ नि अथवा अन्तर्दशाको ग्रह चाहिँ नि गोचरमा कुन राशिमा अवस्थित भइरहेको छ सोही अनुसार त्यो ग्रह अनुसार व्यक्तिको फल चाहिँ नि प्राप्त भइरहेको हुन्छ। यानि कि यदि हजुरको कुण्डलीमा कुनै ग्रह चाहिँ नि अष्टम भावको स्वामी ग्रहको दशा अथवा अन्तर्दशा चलिरहेको छ त्यो अवस्थामा अनि गोचरमा पनि यदि त्यो ग्रह चाहिँ नि हजुरको कुनै पनि खराब स्थानमा अथवा लग्न स्थानमा गोचर गरिरहेको छ, अष्टम भावको ग्रहले लग्न स्थानमा जब गोचर गर्छ यस्तो अवस्थामा के हुन्छ, व्यक्तिलाई शारीरिक रूपमा चाहिँ पीडा प्राप्त हुने गर्दछ। यसरी हामीले गोचरको ग्रह कुन हो, दशाको ग्रह कुन हो, अन्तर्दशाको ग्रह कुन हो र त्यो ग्रह चाहिँ नि कुन राशिमा गोचर गरिरहेको छ, कुन भावमा गोचर गरिरहेको छ भन्ने कुरा सर्वप्रथम हामीले जान्नुपर्ने हुन्छ र त्यसको फल चाहिँ नि हाम्रो जीवनमा पूर्णतया प्राप्त हुन्छ। सोही कारणले गर्दा अरू ग्रहको फल पनि प्राप्त भइरहेको हुन्छ, राशिफल पनि व्यक्तिको जीवनमा घटित त हुन्छ, तर पर्सेन्टेजमा हामीले चाहिँ नि केही पर्सेन्टेज मात्रै राशिफललाई दिनुपर्ने हुन्छ। यसरी अब म बताउन लागिरहेको छु आउँदै गरेको असोज महिना चाहिँ तपाईहरुको लागि कस्तो बित्नेछ भन्ने विषयमा म बताउन लागिरहेको छु। यसलाई हजुरहरूले रिलेट गर्नुहोला, यसलाई चाहिँ नि हजुरहरूले परीक्षण गर्नुहोला र यसको चाहिँ नि फिडब्याक पनि मलाई दिनुहोला। अब म बताउन सुरु गर्छु। अहिले चाहिँ मेष लग्न तथा राशिका जातकहरूको लागि चाहिँ नि लग्नेश मङ्गल सप्तम भावमा गएर बसेको छ। सप्तम भाव भनेको पार्टनरसिपको भाव, व्यवसायको भाव, आफ्नो दाम्पत्यको भाव पनि हो। आफ्नो पत्नीतिर चाहिँ यस्तो व्यक्ति बढी केन्द्रित हुने, आफ्नो पार्टनरप्रति बढी केन्द्रित हुनुपर्ने खालको समय देखिन्छ। पार्टनरलाई केही न केही चाहिँ पीडा अथवा दबावको चाहिँ स्थिति यो समयमा हुन सक्छ। व्यवसायमा पनि केही न केही चाहिँ हजुरको रिसले गर्दा अथवा क्रोधले गर्दा अथवा केही न केही हतारिलो चाहिँ निर्णयको कारणले गर्दा व्यवसायमा केही न केही समस्या चाहिँ आउन सक्छ। तथापि तपाईँको झुकाव चाहिँ पूर्णतया व्यावसायिक जीवनमा यदि हुनुहुन्छ भने यो समयमा केही न केही प्रेसर र केही न केही दबावका साथ आफ्नो व्यवसाय चाहिँ अगाडि बढ्ने देखिन्छ र धैर्यता अपनाएर हजुरले आफ्नो व्यवसाय अगाडि बढाउनु पर्ने हुन्छ। किन मङ्गल ग्रह तपाईँको सप्तम स्थानमा गएर बसिरहेको छ। लग्नमा दृष्टि भएको कारणले गर्दा शारीरिक दृष्टिकोणले यसलाई सामान्य मानिन्छ। शरीरमा चाहिँ एक प्रकारको जोस ऊर्जा चाहिँ नि अत्यन्त भरपुर मात्रामा देखिन्छ। कन्फिडेन्स लेभल पनि एकदमै हाई चाहिँ नि यो समयमा देखिन्छ भने दशम स्थान भनेको हजुरको कार्यक्षेत्रको स्थान हो। कार्यक्षेत्रको भावमा मङ्गल ग्रहको दृष्टि छ। सोही कारणले गर्दा काममा धैर्यता राखेर वाद विवाद नगरिकन, मङ्गललाई वाद विवाद र कन्फ्लिक्टको कारक ग्रह पनि मान्ने गरिन्छ। सोही कारणले गर्दा अत्यन्त धैर्यताका साथ हजुरले चाहिँ नि काम गर्नु चाहिँ अत्यन्त आवश्यक देखिन्छ। द्वितीय भावको कुरा गर्नुपर्दा द्वितीय भाव धनभाव, धनभावको स्वामी ग्रह चाहिँ नि पञ्चम भावमा गएर बसेको छ र धनभावमा मङ्गल ग्रहको अष्टम दृष्टि पनि आइरहेको छ। सोही कारणले गर्दा केतुको साथमा गएर बस्नु चाहिँ नि केही न केही समस्या देखिन्छ।
धनभावको स्वामी पञ्चममा जानु त राम्रो, तर केतुसँग युति बनाएर बसेको कारणले गर्दा धनमा केही न केही उतार चढावको स्थितिहरू देखिन्छ। केही न केही चाहिँ धन अथवा खानपिनको क्षेत्रहरूमा एकदम सावधान हुनुपर्ने देखिन्छ। यो समयमा यदि केही न केही गलत खानपिन भयो भने हजुरलाई चाहिँ यदि प्रेसरको बिरामी हुनुहुन्छ भने यो समयमा हजुरको प्रेसर बढ्ने, मङ्गल ग्रहको दृष्टि छ द्वितीय भावमा, त्यसले गर्दा केही न केही धेरै पिरो चिजहरू चाहिँ तपाईँले यो समयमा खानु हुँदैन, किनभने मङ्गल ग्रहलाई पिरोको कारक पनि मान्ने गरिन्छ। बोलीमा केही न केही संयमित राखेर अगाडि बढ्नुपर्ने हुन्छ, नभए हजुरको बोलीले चाहिँ नि पक्कै पनि दोस्रो मान्छेलाई चाहिँ यो समयमा असर पर्ने खालको, पीडा दिने खालको टाइम पनि चलिरहेको देखिन्छ। अब तृतीय भावको कुरा गर्नुपर्दा बृहस्पति गएर बसेको छ। बृहस्पति तृतीय भावमा जानु व्यक्तिलाई डकुमेन्टेसन अथवा केही न केही पढाइ लेखाइ शिक्षाहरूको क्षेत्रतिर, रिसर्चको क्षेत्रतिर, यात्राहरूतिर व्यक्तिलाई चाहिँ एउटा सिद्धि दिने, एउटा चाहिँ व्यक्तिलाई सफलता दिने, प्रेजेन्टेसन एकदमै राम्रो हुने, धार्मिक एउटा चाहिँ वक्तव्यहरू बोल्ने खालको ठाउँहरू पुग्ने, धर्म कर्ममा एकदमै बढी आस्था रहने पनि देखिन्छ, किन बृहस्पतिको सप्तम दृष्टि नवम स्थानमा पनि बसेको छ, एकादश भावमा पनि दृष्टि छ। सोही कारणले गर्दा व्यक्तिलाई चाहिँ आय आम्दानीमा पनि केही न केही बृहस्पतिले सपोर्ट अथवा चाहिँ कृपा गर्ने स्थितिहरू देखिन्छ। तृतीय भाव भनेको तपाईँको मेहनतको भाव हो। जब बृहस्पति यस्तो ग्रह आएर बस्छ, यस्तो व्यक्तिलाई यो समयमा गरेका चाहिँ मेहनतका कामबाट व्यक्तिलाई सिद्धि अथवा सफलता प्राप्त हुने स्थितिहरू चाहिँ देखिन्छ। केही न केही धार्मिक कार्यमा अथवा व्यवहारिक जीवनमा केही न केही चाहिँ हजुरले सङ्घर्षका साथ अगाडि बढ्नुपर्ने खालको स्थितिहरू चाहिँ नि देखिन्छ। अब चतुर्थ भावको कुरा गर्नुपर्दा चन्द्रमा परिवर्तनशील ग्रह हो, त्यसले गर्दा यसलाई हामीले दैनिक अथवा चाहिँ नि साप्ताहिक राशिफलमा चन्द्रमालाई बढी मान्यता दिन्छौँ भने मासिक राशिफलमा हामीले बुध, शुक्र, मङ्गल, सूर्य जस्ता ग्रहहरूलाई बढी चाहिँ नि मान्यता दिनुपर्ने हुन्छ। सोही कारणले गर्दा चतुर्थ भावमा कुनै पनि खराब ग्रहहरूको दुष्प्रभाव चाहिँ नि खासै देखिँदैन। सोही कारणले गर्दा स्थिति चाहिँ नि सामान्य देखिन्छ। घर जग्गा जमिन सम्बन्धको चाहिँ नि कुनै पनि त्यस्तो एउटा नकारात्मक स्थिति चाहिँ देखिँदैन। बृहस्पति आफ्नो उच्च राशितिर प्रवेश गर्न लागेको कारणले गर्दा हजुरलाई केही न केही नयाँ चाहिँ नि घर जग्गा जमिन किन्दै हुनुहुन्छ भने केही समय पछाडिबाट हजुरलाई चाहिँ बृहस्पति ग्रहले सपोर्ट गर्ने स्थितिहरू चाहिँ देखिन्छ, किनभने बृहस्पति अब राशि परिवर्तन गरेर चतुर्थ भावमा जानै लागेको छ। अब केही समय पछाडि हजुरलाई घर जग्गा जमिन अथवा मातृ सुखको पनि प्राप्ति हुने खालको स्थितिहरू चाहिँ नि बढेर जाने, मानसिक रूपमा चाहिँ नि तपाईँलाई एकदमै बढी एकाग्रता प्रदान गर्ने पनि देखिन्छ अब केही समय पछाडि बृहस्पतिले। पञ्चम भावको कुरा गर्नुपर्दा पञ्चम भाव प्रेम जीवनको भाव पनि हो, सन्तानको भाव पनि हो र चाहिँ विशेष पढाइ लेखाइको भाव पनि हो। जब केतु र शुक्र ग्रह गएर बस्छ तपाईँलाई आध्यात्मिक खालको पढाइलाई त यसले बढाइदिन्छ, तर भौतिक क्षेत्रहरूबाट अलिकति चाहिँ पढाइमा मन नलाग्ने, सन्तान पक्षबाट पनि सोचेको जस्तो खालको सफलता अथवा सहयोगहरू प्राप्त नहुने, प्रेम जीवनमा चाहिँ विशेष यो समयमा सावधान हुनुपर्ने स्थिति देखिन्छ। प्रेममा पनि केही न केही चाहिँ एउटा गलत बुझाइको कारणले गर्दा सम्बन्ध बिग्रिन सक्ने खालको स्थिति देखिन्छ। शुक्र स्वयं नैसर्गिक रूपमा धनको, पत्नीको कारक, लग्जरी कम्फर्टको कारक पनि हो। सोही कारणले गर्दा यो समयमा केही न केही चाहिँ नि तपाईँले आफूले चाहिँ अत्यन्त महत्त्वपूर्ण सामानहरू किन्दै हुनुहुन्छ भने यो समयमा चाहिँ केही न केही धैर्यता राख्नुपर्ने हुन्छ। महिनाको चाहिँ 15 दिन पछाडिको समयबाट हजुरले किन्नु चाहिँ अत्यन्त श्रेष्ठ स्थितिहरू देखिन्छ। प्रेम सम्बन्धलाई विशेष ध्यानमा राखेर पढाइ लेखाइ अथवा सन्तानको सुखमा पनि हजुरलाई चाहिँ केही न केही कमी यो समयमा चाहिँ देख्ने गरिन्छ आउँदै गरेको महिनामा चाहिँ। र विशेष गरेर छैटौँ भावको कुरा गर्नुपर्दा बुधादित्य योग बनेर बसेको छ। छैटौँ भावमा शत्रुहन्ता योग पनि बसेको छ। रोग ऋण र शत्रुलाई पनि छैटौँ भावमा बसेको सूर्यले नष्ट त गर्छ, तर पनि तपाईँलाई चाहिँ कुनै पित्त सम्बन्धी, घाँटी गला सम्बन्धी समस्याहरू र विशेष त आँखाहरूसँग सम्बन्धित हड्डीसँग रिलेटेड केही न केही प्रब्लम चाहिँ देखिन्छ यो समयमा। त्यसले गर्दा यस्तो प्रब्लम पहिल्यैदेखि छ भने यो टाइममा विशेष रूपमा हजुर सावधान हुनुपर्ने देखिन्छ। आँखासँग सम्बन्धित, हड्डीसँग सम्बन्धित, घाँटीसँग रिलेटेड चाहिँ नि तपाईँलाई केही न केही समस्याहरू, पित्त विकारहरू पनि यो समयमा हजुरलाई हुन सक्छ। पेट सम्बन्धी विशेष रूपमा हजुर सावधान भएर अगाडि बढ्नुपर्ने हुन्छ। प्रतिस्पर्धात्मक कामबाट सफलता दिन्छ बुधादित्य योग बनेको कारणले गर्दा। शत्रुहरूमाथि पनि विजय प्राप्त हुन्छ। यदि कुनै सेवाको क्षेत्रमा चाहिँ नि हजुर काम गरिराख्नु भएको छ भने पनि राम्रो हुन्छ, अथवा तपाईँ काम गर्न, जब गर्न चाहनुहुन्छ, कुनै गभर्मेन्ट त्यस्तोतिर एप्लाई गरिराख्नु भएको छ, यही महिना रिजल्ट आउन लागेको छ भने हजुरलाई अनुकूल समय चाहिँ नि असोज महिनाले लिएर आउँदैछ।
सप्तम भावको कुरा गर्नुपर्दा सप्तम भाव व्यवसायको भाव पनि हो, दाम्पत्यको भाव पनि हो र जब मङ्गल जस्तो ग्रह गएर बस्छ, स्वयं शुक्र पनि केतुको साथमा छ, यो समयमा दाम्पत्यलाई विशेष रूपमा ब्यालेन्स गर्नुपर्ने चाहिँ नि समय आएको छ। यो समयमा चाहिँ हजुरको पारिवारिक चाहिँ केही डिस्कसनहरू, झगडाहरू अथवा हजुरको चाहिँ आफ्नो श्रीमतीबाट केही न केही टाढा जानुपर्ने खालको सिचुएसनहरू पनि आउन सक्छ। हजुरले यो टाइममा चाहिँ नि असोजको महिनामा चाहिँ विशेष दाम्पत्यलाई एकदमै बढी केयरफुल भएर हेर्नुहोला र विशेष व्यावसायिक जीवनमा पनि हतारमा केही न केही निर्णयहरू नगर्नु चाहिँ एकदमै बेटर देखिन्छ। अष्टम भावमा खासै चाहिँ त्यस्तो दुष्प्रभावहरू छैन। नवम भावको चाहिँ बृहस्पतिको दृष्टि धर्म कर्म उच्च शिक्षाको क्षेत्रमा तपाईँलाई यो समयमा अनुकूल नै देखिन्छ, भाग्यले साथ दिने नै देखिन्छ। र विशेष त एकादश भावको कुरा गर्नुपर्दा राहु ग्रह जब एकादशमा गएर बस्छ व्यक्तिलाई के गर्छ भने यसले चाहिँ नि एकदमै बढी चाहिँ नि साथीभाइ अथवा नेटवर्क बनाएर सोसल सर्कलमा व्यक्तिलाई चाहिँ अगाडि बढाइदिन्छ। तर व्यक्तिलाई चाहिँ धोका दिने मान्छेहरू थाहा नभएको कारणले गर्दा व्यक्ति चाहिँ फस्न सक्ने खालको एउटा स्थिति देखिन्छ। व्यक्तिलाई राहु ग्रहले वैदेशिक क्षेत्रहरूबाट अथवा चाहिँ साइन्स टेक्नोलोजीको क्षेत्रहरूबाट, अहिले चाहिँ तपाईँ कुनै पनि सोसल मिडियाको माध्यमबाट यदि इन्कम गर्न चाहनुहुन्छ यो समय हजुरको लागि एकदमै बेटर समय मान्न सकिन्छ। एकादश भावमा बसेको राहुले व्यक्तिलाई चाहिँ धेरै खालको अचानक चाहिँ लाभ आम्दानीहरू पनि दिने खालको स्थितिहरू देखिन्छ र आफ्नो दादा दिदीहरूसँगको सम्बन्ध चाहिँ केही न केही मेन्टेन राख्नुपर्ने स्थिति देखिन्छ। साधारण रोगको चाहिँ भय यो समयमा रहन सक्छ। साथीभाइबाट विशेष रूपमा सावधान रहनुहोला। अकस्मात आम्दानी दिए तापनि अब द्वादश भावमा गएर शनि ग्रह बसेको कारणले गर्दा जुन दशमको र एकादशको स्वामी ग्रह शनि चाहिँ यदि जब द्वादश भावमा गएर बस्छ, वक्री भएर बसेको छ अझ यो टाइममा के हुन्छ तपाईँलाई चाहिँ विशेष गरेर विदेशको कुनै पनि काम गर्दै हुनुहुन्छ, एक्सपोर्ट इम्पोर्टको काम गर्दै हुनुहुन्छ, यसको लागि एकदमै बेटर हुन्छ। शनिलाई द्वादश भावमा गएर बस्नु चाहिँ व्यक्तिको खर्चको चाहिँ मात्रा अलिक बढाइदिन्छ भनिन्छ, किनभने शनि चाहिँ एक प्रकारको वृद्धिको कारक ग्रह पनि हो। सोही कारणले गर्दा द्वादश भावमा जब गएर बस्छ यसले अलिक बढी खर्च गराइदिन्छ, आम्दानी पनि हुन्छ र खर्चको पनि यो समयमा अलिकति वृद्धि हुने खालको स्थितिहरू देखिन्छ। यदि वैदेशिक रूपमा कुनै पनि काम गरिराख्नु भएको छ, ट्राई गर्नु भएको छ, एप्लाई गर्नु भएको छ भने हजुरलाई चाहिँ विशेष त अभियसली यो टाइममा चाहिँ शनि ग्रहले हजुरलाई वैदेशिक चाहिँ केही न केही योगहरू बनाइरहेकै कन्डिसन देखिन्छ। एक्सपोर्ट इम्पोर्टको चाहिँ कार्यहरूतिर पनि हजुरलाई राम्रै हुन्छ भने विशेष गरेर खर्चबाट विशेष सावधान हुनु र हजुरको निन्द्रामा केही न केही समस्या चाहिँ यो टाइममा हुन सक्छ। यसरी हजुरले चाहिँ सावधान भएर पेट सम्बन्धी समस्याहरूबाट अलिकति केयरफुल हुने, सन्तानजन्य अथवा प्रेम सम्बन्धमा केही न केही केयरफुल हुने, दाम्पत्यलाई हजुरले केही न केही ब्यालेन्स गरेर अगाडि बढ्नुभयो भने यो समय चाहिँ हजुरको लागि एकदमै अनुकूल समय चाहिँ देखिन्छ। कुनै पनि त्यस्तो समस्याहरू आइपर्दाखेरि हजुरले चाहिँ विशेष गरेर बिहान सूर्यलाई चाहिँ अर्घ दिने गर्नुभयो भने यो टाइममा चाहिँ हजुरले जुनसुकै कम्पिटिसनबाट पनि विजय प्राप्त गर्ने खालको स्थितिहरू र कुनै पनि डिस्कसन र झगडाहरूबाट यो समय बचेर कार्यक्षेत्रहरूमा अगाडि बढ्नुभयो भने हजुरको जीवन चाहिँ अत्यन्त सफल भएर राम्रोसँगले चाहिँ हजुरको समय बितेर जान्छ भन्ने खालको स्थितिहरू देखिन्छ। यदि हजुरलाई चाहिँ आफ्नो चाहिँ कुण्डली नै हेरेर कुण्डलीमा कुन ग्रहको दशा अन्तर्दशा चलेको छ हजुरले हेरेर अनि गोचरलाई चाहिँ एप्लाई गर्नुभयो भने यो गोचरले अझै स्पष्टसँगले हजुरलाई आफ्नो कुण्डलीको बारेमा ज्ञान दिइरहेको हुन्छ। हजुरले यदि कुण्डली नै विश्लेषण गराउन चाहनुहुन्छ भने पनि हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरलाई मेरो कन्ट्याक्ट नम्बर चाहिँ नि हजुरले चाहिँ मेरो अरू च्यानलहरूमा पनि र विशेष गरेर मेरो चाहिँ डिस्क्रिप्सनमा गएर पनि हजुरले हेर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट आज्ञा दिनुहोस्। हवस् त, राधे।